सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी गाउँ जाँदैछौँ है। अनि हामी चाहिँ मान्छे धेरै भएर बस रिजर्भ गरेको। अहिले दसैँ भएर पनि बस चाहिँ रिजर्भ पनि प्याक, क्यु पनि प्याक। हामीले नि एउटा रिजर्भ गरेको, अनि साथीहरूले पछि पछि नि भन्नुभएको थियो। सो नअटेकोलाई चाहिँ सरी भन्न चाहेँ मैले। अनि उभिएर नजाने, बसेर टक्क सिटमा बसेर मात्र जाने भनेर धेरै चाहिँ लिएन, नरिसाउनु होला। लु, अब सिङ्दीतिर लाग्यौँ हामी है त। यहाँ छ सामान पन्टाङ पुन्टुङ, पन्टाङ पुन्टुङ, पन्टाङ पुन्टुङ। हाम्रो घरबाट छ चारजना। लाउँदैन। गाउँलेहरूलाई यहाँ बस भनेको गर्दछ। मान्छे सामान यहीँ। गर्मी छ गाइस। हामी माथि बसेको छैनौँ, हामी सबै सिटमा बसेर। म चाहिँ क्याबिनतिर यहाँ सिट मामा र मेरो स्पेसल सिट पक्रेको छौँ हामी। के? गाडी चाहिँ पसगाउँको गाडी जाँदैछ, क्यु गाडी हो है गाइस यो चाहिँ। यो चाहिँ बालुवा बेसी। मैले आइपुगेको यहाँ भिड, भिड, भिड। बोरा त उतै झऱ्यो होला। बस स्टेसनबाट हिँडेर आउँदा यहाँ थकाइ लाग्यो। यहाँ आइपुगेको त बाबाहरू यहाँ पुरा रोटी पिङ हाल्न लाउनु भएको रहेछ। अलिकति झलक देखाउँछु है त। यो चाहिँ हाम्रो फ्रायु क्युदा मूलको पानी है यो। यो अब दसैँ अगाडि सुक्छ। बाबाले यहाँ रोटी पिङ हाल्न लाउनु भएछ। ङ पहिला यहाँ मामे, मामे, मामे। बाउ। हेलो मामा, हेलो बाबा, बाबा, बाजे। यी यहाँ पिङ हाल्दै रहेछ बाजेहरू। खत्रै हाल्न लाउनु भयो। प्रोग्राम, बाजेहरूको प्रोग्राम। यहाँ घाँस, बज्यैहरू घाँस काटेर आउनु भएको छ। मा, मा, अब छिटो नखाइदे है। अगाडि चाहिँ रोटी पिङ, पछाडि चाहिँ लिङ्गे पिङ छ। दसैँको रमाइलो। अब रोटी पिङ खेल्न आउनु होला सिङ्दी गाउँमा। फुपू, फुपू, नानीहरूलाई के बुझ्यो? मजे ती हो फुपू। राडा थामे। है, के छौ? यहाँ यी यस्तो पनि काट्नुपर्छ रे। पिङ सुरु गर्ने बेलामा काट्ने हो यो।
हाँ?
लु यहाँ काट्नुपर्छ अरे भाले चाहिँ। ए अँ।
नयाँ नयाँ काठ हालेछ नि, त्यसको लागि चाहिँ यो पूजा गरेको।
ए। आज पूजा केही चोटपटक नलागोस् भनेर यहाँ भाले काट्ने रे। नयाँ काठ हालेछ नि त, कोही कोही नयाँ काठ फेर्नु भएको छ।
नयाँ काठलाई चाहिँ नयाँ दारो
के भन्नुभयो र पुसाई?
यो नयाँ दारो हाल्थ्यो, यस्तोहरू हाल्दाखेरि नयाँ कुखुरा पाँचवटा पाँचवटा।
कुखुरै हाल्नुपर्छ। यो भरे ढेँडो पकाएर खाने हो कि खाने हो?
बनाएर खाने क्या, दाबीलाई थाहा तासेको।
हेलो सोल्टी, यहाँ हाम्रो सोल्टीहरू पनि आउँछ। यहाँ देवर बाबु छ, यहाँ मामा मामा बाजे बाजे, हजुर बाजे, आज भर्खर आउँदै। हजुर बाजे। यहाँ चाहिँ हाम्रो फाग्यु त्यहाँ रातो देखिराख्नु भएको चाहिँ फाग्यु मन्दिर हो। एकछिन यसो यहाँ पिङ हालेको देखेर म चाहिँ यता विश्राम गर्न आएको, अब घर जाने हो। तलबाट हिँडेर आउँदा त सही थाकेछ। यो चाहिँ सबै गाउँवासी मिलेर बनाएको। एउटा चाहिँ तल माली कुवातिर बनाउँदैछ, यो चाहिँ अलिक बिचतिर पर्छ। यो चाहिँ फाँगीमा दुईवटा रोटी पिङ हालेको छ है। ल सिङ्दी गाउँमा खेल्न आउनु होला। त्यहाँ यहाँ तल बस पार्क, त्यहाँबाट हिँडेर आउँदा आधा घन्टा लाग्यो। घरसम्म पुग्दा कति लाग्छ। कोदो चाहिँ अलि ननिस्केको रहेछ हौ, यतातिर भर्खर निस्किन सुरु गर्दैछ। कौडा घुङ्गा अघि चाहिँ बेसरी पानी परेको थियो, अहिले चाहिँ पानी रोकियो। हामी चाहिँ आज 35 जना एउटा बस रिजर्भ गरेर आएको, बस चाहिँ फर्कियो। क्यु गाडी पनि आएको त छ, तर क्यु गाडी चाहिँ प्याक भएर हामी चाहिँ रिजर्भ लिएर आएको। भोलि चाहिँ 3वटा रिजर्भ, एउटा क्यु गाडी छ, 4वटा गाडी, दुईवटा जिप आउँदैछ भोलि। आज पनि त्यस्तै त्यस्तै यहाँ रमाइलो छ सिङ्दीमा। बाबाहरू पुरा आफ्नो मेहनतले यहाँ अस्तिबाट लाग्नुभएको हो। यसको लागि चाहिँ हरेक टोलबाट मान्छेहरू खटाएर यसरी पिङ हाल्दैछ सिङ्दीमा। अब सिङ्दीमा पिङ खेल्न आउनु होला। अब म त अझै माथि जानुपर्छ गाउँतिर। अब माथितिर लागि है त गाइस, घर पनि जानुपर्छ, सरसफाइ गर्नुपर्छ। भाइहरू घर पुगिसक्यो सामान लिएर। यो चाहिँ दुर्घटना नहोस् भनेर है गाइस, काठहरू पनि नयाँ हालेको छ। त्यसैको लागि अब मान्छेहरूलाई चोटपटक नलागोस् भनेर, दुर्घटनाहरू नहोस् भनेर यो चाहिँ यसरी काटेको रे। आच्छा। यसरी पुज्नुपर्छ है। यदि यसो गरेन भने पिङ खेल्ने बेलामा चोटपटक लाग्छ भनेर पहिल्यै सावधानी।
भोलि खेल्न आउनुपर्छ। दिके सबा क्या थो थो नि लगी।
वा आनि नोने ते।
करे सेमे।
दर सेमे दा ले नि।
कजना छिलो?
ये 10-12 जना थे। हर नो यो।
गुड। त तेरे लिङ्ग लगी जी छो। लिङ्गीमा हाल्ने यस्तो छो हालिन्छ डोरी। यो चाहिँ वनबाट ल्याएको डोरी हो। लु, अब यो पिङ खेल्ने हुन्छ। भोलिबाट स्टार्ट होइन? लु, हामी चाहिँ भोलि खेल्न आउँछौँ, अहिले चाहिँ जान्छौँ। यहाँ छ हाम्रो ठुलो मामा। हाई। बाहिर। बोजू, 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 यो हेरे याद र म जानु पर्यो। म यहीँ भुलेर बसेछ गाइस। लु, लाग्यो अब घरतिर। घरको हालत कस्तो छ? यहाँ पछाडि छ हाम्रो खुसाई। खुसाई।
हजुर।
बेला साहमी। यो चाहिँ फ्राङ्ग्यू मन्दिर। ङल्का यता फ्राङ्गी देवी यता छ। फ्राङ्गी देवी चाहिँ यता हो मेन देवी। अनि पछि यता चाहिँ यो मन्दिर चाहिँ पछि बनाएको। लु, लु है त, अब घरतिर लागौँ गाइस। यहाँ भारी पनि बिचमा बिसाएर, यो चाहिँ मेरो भारी, भाइ र ज्वाइँले चाहिँ अघि नै बोकेर घर पनि। लु, बल्ल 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 घर आइपुग्न लाग्यो। अझै छ। हामी त सिरानतिर परेको भएर धेरै हिँड्नुपर्छ गाइस। मलाई त आउँदा आउँदा 1 घन्टै लाग्यो कि हो। घर त सफै छ, छ्यामाहरूले सफा गरेर राख्नु भएको छ। यस्तो छ हालत। यो चाहिँ मेरो घर। लिपेर नि राख्नु भयो रहेछ नि।